गाह्रो छ क्या कमेडियनहरूलाई। अब यसको आवाजले तपाईँले म बोलेर सुन्नुहुन्न, अनि बोलेको नसुनेपछि हाँस उठ्दैन नि। साला त्यो एउटा दिनेश काफ्ले भने चाहिँ सुक्को हँसाउँदो रहेछ, कानो रहेछ होइन, भरे खाम घट्न बेर छैन दाइ। ज्योति मगर जस्तो छोटा छोटा लाएर आउनुपर्छ, आम्मा पुरै क्यामेरा अन गरेर अलि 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 तलबाट खिच केटा, म्याक्सी गपक्क लाएर टपक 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 हिँड्दा भइहाल्थ्यो। एक्चुअली दादा छ नि, ओ my God, कस्तो गर्मी भइरहेछ क्या दादा, मान्छे जाडो भएर ज्याकेट लगाएर चाहिँ गर्मी भइरहेछ।
अरे बड़े भैया खाली पेट मेरे दिमाग की बात नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो।
आइडिया। अरे माटू गरम गरम समोसे खाओ और भी रामजी खाँड के गीत पे डांस करो।
कविता का बच्चा, अरे कविता का छोरा, अरे कान बनेगा जान, अरे जान बनेगा बडान, मुझे रोकेगा कौन, अरे जान के छोरा छोरा। गाह्रो छ क्या कमेडियनहरूलाई। अब यसको आवाजले तपाईँले म बोलेर सुन्नुहुन्न, अनि बोलेको नसुनेपछि हाँस उठ्दैन नि। साला त्यो एउटा दिनेश काफ्ले भने चाहिँ सुक्को हँसाउँदो रहेछ, कानो रहेछ होइन, भरे खाम घट्न बेर छैन दाइ, प्लिज त्यस्तो नहोस्। अलि आवाज सानो पारिदिनु होला हाम्रो ह्यान्डसम ह्यान्डसम ब्रोहरू, मतको क्वायर अहिले म सबैलाई पठाइदिन्छु। आमाको लागि एकचोटि सम्पूर्ण चेलीबेटीको लागि जोरदार ताली बजाइदिनु। यति हो, केटाहरू त ताली बजाउँदैन नि त। एकचोटि आमाहरूको लागि जोरदार ताली। SK sound Pokhara, thank you so much, एकदम राम्रो। अलिकति बेस मात्रै बढाइदिनु होला, इको पर्दैन मलाई। अब सुरु गर्छु आजको कथा आमाहरूबाट। पहिलाको आमाहरू कस्ता हुन्थे, कति सभ्य हुन्थे, कति राम्रा हुन्थे। अहिलेको पनि सभ्य त सबै हो। यहाँनिर दाइ ज्योति मगरलाई बोलाएको छैन नि, प्लिज दाइ नबोलाउनु। त्यो अघि स्टेजमा गएका बुढाहरू त 7 दिन बेहोस हुन्छ। अस्ति सिन्धुली महोत्सवमा थियो, तिनै पछि बुढाहरू ए भाइ ज्योति आउँदिन, बिहानै आउँछन्, ए भाइ ज्योतिले कति बेला देखाउने भनेछ। होइन के देखाउने हो, होइन त्यसले त खत्रै देखाउँथ्यो अरे त, देखाउने होइन गीत सुनाउने हो। ए सुनाउने भयो, केटाहरूले भ्रम छ र नि देखाउँथ्यो भनेर हेर्न अरे। बुढाहरू त पुरै अगाडि। ज्योति मगर भनेपछि आमा 70 वर्ष अहिले भत्ता खाने बेला भएको मान्छे पुरै सास बढाएर अगाडि आउँछन्। आमा ज्योति मगर पहिला त पुरै ज्याकेट लाएर गमक्क परेर आएको थियो, फुत्त खोलेर या गरेर गाउनेलाई त 7 जना बिहोस, एकजना 3 बोतल पानी छोडाउनु पऱ्यो। त्यसपछि भोलिपल्ट त भाइ आइन्दा ज्योति मगर भन्ने नोले 135वटा ब्लड प्रेसरबाट त 80 पुग्यो रे। तर म ज्योति चाहिँ मनपर्छ है दाइ, हटली। म ज्योतिलाई कहिले पनि गाली गर्दिनँ, नेपालको खतरनाक राम्री गायिका हो। हाम्रो समाजमा के छ, घरमा बसेर ज्योतिलाई गाली गर्छन्, बेलुका सिरानी मुनि छिरेर सनी लियोनको भिडियो हेरिरहेको हुन्छ। त्यो त पछाडि पुलिस दाइहरूलाई पनि थाहा छ, अहिले पो मिल्दैन त। हामी केटाहरू हो कि होइन? अघि यहाँ दाइले अस्ट्रेलिया काण्ड जोड्नु भएको थियो, ओ थाहा हुनेले ताली बजाइसक्यो। आइल्स किन पढ्नुपर्छ थाहा भयो होला नि त। यो सबै समाजमा अहिले टेक्नोलोजीले घटाएको घटना हो। अब हामी जस्तो केटा मान्छे पुरै सर्ट प्यान्ट लाएर कसले ताली बजाउँछ, इन्ट्रेस्टै छैन। ज्योति मगर जस्तो छोटा छोटा लाएर आउनुपर्छ, आम्मा पुरै क्यामेरा अन गरेर अलि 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 तलबाट खिच केटा। अहिले म बोल्दा एउटाले मोबाइल खिचेछ, सम्झना भण्डारी गाउने बेला खिच्नु पर्ने, माथिदेखि तलसम्म लुगा के खिच्नु। अहिले हेर्नु एउटा पनि बत्ती बल्दैन। अनि उहाँको गीत चाहिँ मा मेरो माया बसेको गाउँमा बत्ती बाल्नै पर्दैन को ठाउँमा। बत्ती के बाल्नु, बत्ती नबाल्ने गरी लुगा लाएर आएपछि बत्ती बाल्नुपर्छ। ज्योति मगर जस्तो छोटो लुगा लाउनु पर्यो नि त बत्ती बाल्नु त। रामजी त हेरेर उपर खुट्टा लगाएर सहन नसकेर खुट्टा पुरै यस्तो यस्तो हल्ला, के हल्ला त्यस्तो। अहिले फेरि यहाँनिर युट्युबरहरू यत्रो यहाँ टिभीको दाइहरू छन्, हेडलाइन हेर्नुहोस्, धादिङ महोत्सवमा रामजी खाँडले कसरी हल्लाए खुट्टा, यस्तो मात्रै हाल्दैन नि त्यहाँबाट टाइटल हाल्दैन र नि बिजोग बनाउला नि। पहिलाको आमाहरू कति सबै थिए, अहिलेका हाम्रा, मेरो त बिहे भएको छैन आमा, अब हुनेवाला त हो नि त, म पनि लाइनमा छु, तर केटी पाएको छैन। केटी पाएँ तर सक्सेस भएन, किन? समस्या त एउटै हो सबैको।
पहिला पहिलाको आमाहरूले मेकअप गर्नु पर्दैन थियो, लुगा जस्तो लाए पनि हुन्थ्यो, म्याक्सी गपक्क लाएर ट्यापक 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 हिँड्दा भइहाल्थ्यो। अहिलेको केटीहरूलाई शिरदेखि पाउसम्म त उमा श्रेष्ठ कहाँ जानुभयो? सम्झना भण्डारी आँखा धेरै नझिम्क परेला खुस्किन सक्छ। अहिलेको केटीहरूको आमा ओरिजिनल भन्ने केही पनि हुँदैन, परेला नक्कली डोरी बाँधेर ठोक केटी नझर निकाल्यो भने ठोकिरहेको हुन्छ। 3 बजे कार्यक्रममा जानुपर्छ है, रेडी हुनु भन, 3 बजे रेडी हुनु भने मान्छे त 1 बजे मेकअपमा छिराउँदा त 3 बजे पनि रेडी भएको छैन हौ गाटे। किन भनेको त आमामा मेकअप त कम्ता डेन्जर हो। पहिला पहिलाको आमाहरूले गाजल लाउँदैन थिए, लिपस्टिक लाउँदैन थिए। इनकेस गाजल लायो भने बहिनीहरू ध्यान दिएर सुन्नु है, गाजल लायो भने त्यो दियोमा तेलमा त्यो रुईको बत्ती बाटेर बालेर है बटुकोमा घोप्टो पारेर कालो खुर्केर अनि तोरीको तेलमा घोलेर रुईमा कप्टेर बेरेर आँखाको डिलमुनि लाउँथ्यो। हो कि होइन फुपू भन्नु, धर्म सम्झेर भन्नु हो, ठिक हो। अहिलेको केटीहरू लाउँछन् 3500को लिपस्टिक, 1500को त गाजल, एउटा बट्टा त एकै दिनमा लाएर चिरिप्पै। पहिला पहिलाको आमाहरूले आँखाको डिलमुनि यसरी लाउँथ्यो, अचेल केटा त आँखामाथि ल्याप्पै, एक पाटै पुर्रै हुन्छ। कोही कोहीले त कालो मात्रै, कोहीले त पहेँलो, सेतो, रातो, हरियो। म त आफै कन्फ्युज छु यसको आँखाको दुलो कहाँ छ यार, कसरी हेरिरहेको छ यसले, म त पत्तै लगाउन सक्दिनँ के। कति थरी हौ। पहिला पहिला त पानी परेपछि इन्द्रेणी पर्थ्यो, अहिले त शिरमाथि घरबाट भित्र बाहिर निस्कि इन्द्रेणी देखिहालिन्छ, आँखा झिमझिम पार्दै आएको हुन्छ आमामा। अच्छा बाबा सुनिस्यो नि मेरो यहाँ बाँधिस्यो त, अर्कैले बाँधिदिनु पर्ने लुगा किन लाउनु, अर्काकै देखेर बिहे गर्नु मन लाग्छ छोडिसक्यो। हामी केटाहरूलाई ऐना भए पनि हुन्छ, नभए पनि हुन्छ, मुख धोए पनि हुन्छ, नधोए पनि हुन्छ, पानी मागो कपाल स्याप्पा पारेर हिँड्न सक्यो नि। केटी मान्छेलाई त्यसरी हुँदैन। आफू जत्रो यत्रो ऐना चाहिने हो लुगा लाउनु ठाउँमा। अघि त सम्झना भण्डारीबाट थाहा पाएको, हामी हुने रुममा रुम ऐना थियो, उनीहरू ठुलो ऐना रोजेर गएको, पुरा लुगा लाए यसरी बट्टारेर हेर्नुपर्ने, पुरै 6 चोटि बट्टारिएर हेरेर मिलेछ कि छैन। अनि बल्ल रेडी भयो, त्यहाँबाट पाला आउँछ लिपस्टिकको। त्यो लिपस्टिक पहिलाको आमाहरूको रातो लिपस्टिक हुन्थ्यो, ल्याप्पा लायो सक्यो। अहिलेको केटीहरूले त आमा कति मेहनत गरेको लिपस्टिक पनि 3टा लाउनु पर्ने, एउटा रातो लिपस्टिक झिको अनि ओठ त यति घोट्छन् कि त्यतिको घोटाइमा त त्यो हाइवेको पिच पनि भत्किँदैन होला, त्यसरी पेल्छन् क्या। लाउनेलाई थाहा हुन्छ नि त। पुरै हाम्रो त एक मात्र छाला जान्छ हौ दाइ, मा कसम त्यसरी त यार। पहिला फर्स्ट कलरको लिपस्टिक लगायो सक्यो। आमा ध्यान दिएर सुन्नु अहिलेको छोरीहरूको कथा, तपाईँहरूलाई थाहा छैन होला, मैले त अहिले सब थाहा पाइसकेँ। सबैभन्दा अनि सेकेन्ड कलर ट्याक्क लायो, ओठ दोब्र्याउनु पर्दैन, एकचोटि पारेपछि सक्यो गर्ने। आमा सबैभन्दा डेन्जर कलर भनेको बोर्डर कलर। त्यो चाहिँ यस्तो डेन्जर हो कि घरमा रङ तान्ने बेला डोरी टाँगेर सिधा हान्छ नि, कलम जस्तो तिखो है। यो छेउबाट सासले भ्याउँदैन नि त एकचोटिमा, यहाँबाट टक्क छुवाएपछि मान्छे ज्यान जाला बोल्दैन, गमक्क। हाई बेबी, गुराँस नानी चिनेछ त्यो गुराँस नानीको जस्तो लिपस्टिक लगायो भने त बोल्न पनि मिल्दैन। अघि हामी त्यहाँनिर आउँदै थियौँ, बाटो भुल्यौँ, यहाँ बजारतिर होटलमा जाने। अनि एउटा बहिनीलाई भनेको, बहिनी यता रिसोर्टतिर जाने बाटो कता भनेको, भात खायौ? बोल्दिनँ केटी। कता हिँडेको? घर कहाँ? ए बहिनी बोल न, मुख छैन भनेको। कति कराएर बसी लिपस्टिक पुछिन्छ भने मार्दिन्छु नि भने, लिपस्टिक पुछिन्छ भने बोल्दैन बोल्ने यार। अनि मान्छे हराउँदैन बाटोमा। त्यति धेरै मेहनत गरेर मेकअप गरेपछि न मान्छे ज्यान जाला हाँस्छ न बोल्छ। हिँड्ने स्टाइल फेरि आफ्नै खालको। आमामा हामीलाई त जसरी हिँडे पनि भयो, भेटेक भेटेक पारेर चप्पल पड्काएर हिँडे पनि भयो। केटीहरू त किन बाङ्गो परेर हिँड्नुपर्छ भनेको 60-65 केजीको ज्यान त यत्रो हिलले थेकिदिनु पर्ने गाँठे, अनि जतनले टेकेर क्या यस्तो यस्तो। अचेल त त्यो बाटोतिर हिँड्ने कुकुरले पनि त्यो केटीहरूको हिँडाइ सिकेर अचेल कुकुरले यसरी हिँड्छ, यसरी हिँड्छ। कुकुरको क्याटक पुरा दिइरहेकै छ। बोल्दा पनि हामी केटा मान्छेहरू सोझो हो क्या फेरि। ओहो दिनेश भाइ के छ, सन्चै हुनुहुन्छ? अँ दाइ नमस्ते, सन्चै छु, खाना खानुभयो? खाएँ। त्यस्तै हुँदैन मोडल नायिकाहरूको। ओहो बहिनी के छ, सन्चै छु। एक्चुअली दादा छ नि, ओ my God कस्तो गर्मी भइरहेछ कि दादा। मान्छे जाडो भएर ज्याकेट लगाएर चाहिँ गर्मी भइरहेछ, फेरि वान पिस लाएर आइरहेछ जाडोमा। बहिनीलाई जाडो हुँदैन? अँ दादा सुनि सुनि हामी त आफै हट्छौँ। समाज कतातिर गइरहेछ। पहिला पहिला बिहे भयो भने केटीहरू यस्तो धेरै रुन्थे, बेहुलीहरू माइती छोडेर जानु पऱ्यो भने क्या गाडीमा। पहिला त अझ गाडी पनि हुन्थ्यो, डोली हुन्थ्यो नि दाइ। डोलीमा चढाउने बेला भयो भन्यो भने आमा केटी बेहुली, आमा म जाँदिनँ आमा, गाउँले सबै रुन्थे बेहुली सँगसँगै, आँसुको बलिन्द्र धारा हुन्थ्यो। ओहो चेलीबेटीलाई स्वयम्वर गरेर पठाउँदा त त्यति चित्त दुख्दो रहेछ भन्ने हुन्थ्यो। अहिलेको केटीहरू त मरेर हुँदैन। अस्ति मैले आफ्नै मेरो माइली बहिनी बिहे गरेर पठाएँ। अब म कति उमेर भयो होला कल्पना गर्नु, 25 कटे त माइली बहिनीको सितै बिहे गर्थेँ। मेरो आफ्नै माइली बहिनीलाई अनुहार पठाएँ, बोक्ने म आफै परेको छु, ज्वाइँ अर्को मामाले बोक्नु भएको छ। गाडीमा लगेर चढाउने बेला भइसक्यो, केटी रुन्न, यसले त माया गरिदिने कि हामीलाई भन्ने फिल भयो क्या। अनि रोएको स्टाइल त कस्तो, टिस्यु पेपरले नै सबै आँसु झर्न लागिसक्यो र आँसु झर्ला भन्दा कन्ट्रोल गरेर रोइरहेको छ क्या। पहिलाको जस्ता गीत सङ्गीत अब हुँदैनन् आमा। अब समाज फेरियो, देश फेरियो, देशमा गणतन्त्र आयो। त्यही भएर मेला महोत्सवहरूमा अहिले आमाहरूको उपस्थिति धेरै हुन्छ, दाईहरू थोरै हुन्छन्, बाँकी सबै विदेशमा गएका छन्। एकचोटि सबै आमाहरूको लागि जोरदार ताली बजाइदिनु। अब कमसेकम खुलेर रुने गर्नु होला, जोरदार ताली। अब त्यो आमाहरूको कुरा गरेँ, बाहरूको कुरै नगरौँ, आफैमा व्यस्त है। श्रीमतीलाई ढाँटेर डेटिङ जानेहरूको के कुरा गर्नु, कम त नक्कले हुन्छ नि, नक्कलेहरूको कुरा गरेर काम छैन। अब अहिलेको गीत सङ्गीतको कुरा गरौँ। अघि यहाँनिर हाम्रो जीवन शर्मा दाईले गीत गाउनुभयो, कस्तो राम्रो। युट्युबमा धेरैले हेर्नुभयो होला, खिचेर हालेको हुन्छ धेरै प्रोग्रामहरू। म पुरानै कन्टेन्ट तपाईँहरूलाई सुनाइरहेको छु, नसुनेको लागि। पहिलाको गीत कति राम्रो हुन्थ्यो, देशको लागि गीत गाउँथे जीवन शर्माले जस्तै, गरिबको लागि गीत हुन्थ्यो, देशको लागि गीत हुन्थ्यो। कसरी गाउँथे पहिलाको लागि गीत? देशले रगत मागे मलाई बलि चढाउनु, रोदिनन् मेरी आमा उनी नेपालकी छोरी। पहिला देशको लागि, देशले रगत मागे मलाई बलि चढाउ, मेरी आमा रुदिनन् भनेर गीत गाउँथे। अहिलेको केटाहरूले त यही गीत गाउन लाग्यो भने पनि आमामामा गाउँदैन देशको लागि त, यही गीत गाउनु पऱ्यो भने केटाहरूले कसरी देशले, एभ्रिबडी सबै कमान गाइज, देशले अलि भोलम बढाउनु त ब्रो, गाउने त हेर्नुहुन्छ। देशले रगत मागे, या सबैले उठेको है। देशले रगत मागे बोका बलि चढाउनु, रोदिनन् तिनको आमा किनकि बाख्री हो मे टाइपको दिइरहेको छ क्या। देशको लागि त अर्कै गीत गाइरहेको छन् केटाहरूले। आमाको लागि छुट्टै गीत हुन्थ्यो पहिला, अहिले त आमाको लागि त गीतै छैन। रामजी त गाउनु पर्दैन, खालि गर्लफ्रेन्डको लागि मात्र गाह्रो हुन्छ। गम्भीर भयो नि त पनि। अहिले समाजै त्यस्तै छ। अहिले त देशको लागि गीत गाउने मान्छेलाई त मान्छे गन्दैन। पहिला पहिलाको दोहोरी कस्तो हुन्थ्यो? हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय द्वितीय उपाध्यक्ष, चुनावमा कहिले नउठ्ने, भोट हाल्न कहिले नपाउने, उपाध्यक्ष कहिले नछोड्ने, वामदेव गौतमकै लेभलमा हुनु रामजी दाई द्वितीय उपाध्यक्ष हुनुहुन्छ। अग्रज दाई म सिन्धुलीको अध्यक्ष। पहिला पहिलाको दोहोरी गीत कति राम्रो हुन्थ्यो। माझ खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, पुरै कम्मर मादलको तालमा बल्थ्यो। यस्तो राम्रो गीत हुन्थ्यो। अहिले त जमानाको, अहिले त दोहोरी गीत पनि आमामामामामा सबै चाहिँ होइन है। फेरि रामजी दाईको चाहिँ भेटेको छैन अहिलेसम्म, गाह्रो छ हौ। अचेलको दोहोरी गीत अस्ति भर्खरको घटना हो, बहिनी अनुहार पठाएपछिको घटना हो। अहिलेको नेपालको टिपिकल दोहोरी गीत कस्तो हुन्छ सुन्नु भएको छ? सुन्नु भएको छ? सुनेको छैन? सुनाइदिउँ, सुनेर पनि बुझ बजाएको यसले कस्तो गाउँछ र भनेर। अहिलेको दोहोरी गीत त आमा आमामा सुनिसाध्यै छैन। गीतले भन्छ कस्तो, हे हल्का हल्का गाजलु लाउनु है, साँझ परेसी बाटोमा आउनु है, कहाँ सर छौ डेरा, हे सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। के भन्यो? सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। बरु केराको मोमो लगिदिन्छ नि यहाँबाट एक प्याकेट। बाबा के ल्याएको भन्दा केराको मोमो, केराको चिकन, केराकै सुकुटी, केराकै चाउमिन, थाहा छैन? गएर खानु पऱ्यो नि, खालि बफ खाएर हुन्छ। कस्तो खालको गीत, सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउँ कि केरा। केटी फेरि कति सोझियो, एक परा प्याज लिएर आइज भने त बेहोस हुन्थ्यो त भाउ सुनेर। सोझी खालको केटी, छ्या हजुर पनि ठट्टा गरिसिन्छ, यत्रो लौका लिएर आइसो न रे। ठिकै पनि हो, 5 दिन तरकारी खान पुग्छ। अहिलेको नेपालको टिपिकल दोहोरी गीत क्या आमामा। म त कहिले कहिले दिमाग खराब भएर आउँछ, म पनि गीततिर लाग्यो कि क्या त जस्तो लागेर के। यहाँसम्म त ठिकै हो, अस्ति एउटा गीतले त मेरो ज्वाइँ सुद्धा झन्डै बेहोस बनाएको। पुरा दुर्गन्ध फिर्काउन आएको बहिनी ज्वाइँ यतातिर आमा रोटी हाल्दै हुनुहुन्छ, बाउ यतातिर पुरा फुलौरा बनाउँदै हुनुहुन्छ। म चाहिँ रेडियो बजाएर बसिरहेको थिएँ, पुरा रेडियोमा गीत बज्न थाल्यो, नेपालको टिपिकल लोहरी गीत। अब सानो तिमीलाई म भेट्न आउँदैछु, स्याउ ल्याइदिउ कि केरा। साँच्चै नेपालको टिपिकल दोहोरी गीत हुन्थ्यो भने सानो तिमीलाई म भेट्न आउँदैछु, मुस्ताङको स्याउ ल्याइदिउँ कि धादिङको केरा भन्नु पर्दैन। स्याउ ल्याइदिउँ कि केरा भनेको छ, न चाइनाको न भारतको। चाइनाको पर भने त अहिले त कोरोना हो कि के रे, करेला कि कोरोना, करेला भाइरस, ए कोरोना भाइरस भन्नेले बिताउला भन्ने टेन्सन। त्यही भएर अहिले जो पाइ त्यसो अङ्कमाल गर्नु केटीहरूले गर्छ नि, मेरो काले मेरो राजा बाबा गर्छ नि। अहिले त फोनमा मात्रै ठिक हुन्छ, भेटेर चाहिँ नगर्नु नि, कोरोना सर्न सक्छ क्या। अहिलेको गीत सङ्गीत पनि माहौल बिग्रिसक्यो हेर्नुहोस्, गीत हेरो त्यस्तै छ, पुरा माहौल हेरो त्यस्तै छ, केटाकेटीहरू त्यतैतिर रमाइरहेछन्। तर यो कुरालाई छोडेर अलिकति क्यारिकेचर गरौँ। दाइ कति हजारको बाँकी छ भन्नु होला। केटाहरू बिहानै आउँछ नि, हजुर मलाई पनि लातेले हानेर अस्ट्रेलिया पुर्याइदिनु पर्यो, अस्ट्रेलियाको भिसा लगाइदिनु पर्यो भने। अस्ति एउटालाई भिसा लगाइदिनु भनेर एक लाति त्यो दिशा लाएर मरेछ। यसका बाजी दाहिने लाती परेर मरेछ नि त, देब्रेले हान्नु पर्ने। त्यस्तो खतरा मान्छे, म त गीत त खतरा गाउँछु, मेरो जातिको गीत हिट त अहिलेसम्म 12 मैले त गाएको छैन, हल्का गाएर सुनाइदिउ न। ए ए हेर न, यो भनेको आँखा झिम्काएर मर्छु त्यसका बाजी, म त गीतै बिर्सेर मर्छु क्या। ए एक मानेमा के छ के छ, दुई मानेमा दही छ, आफू धादिङतिर रमाइलो गर्न आयो, घरमा मुया पहिला गइछ। अब चाहिँ ताली बजाउँ है सबैले। ए चाइनिज फुल्टिना गाउँदिनँ म, ताली नबन्छ गीत गाउँछु। ए ल अब 1 2 3। ए चाइनिज फुल्टिना लुतो आएर झन्नै गुल्टिना। त्यसका बाजे यो लुतो आउँदा गुल्टिने भन्दा नि रातभरि लुतोको नार सुत्नु भएन भरत बाबु, त्यस्तो डेन्जर रहेछ। हल्का रमाइलो यस्तो टाइपको है माग्ने बुढा आयो भने। अब यही बिचमा खड्काजी आयो भने के होला?
के खालको कुरा गर्नुभएको तपाईँले? मान्छे नै साह्रै नै नहुने खालको हो क्या। झन् मौसममा गएर हरिपै गाउनु पर्यो भनेर हामीले झ्याप्पै लाएर आइरहेको छु। आउँदा आउँदै धेरै घुरेर नहेरेकै अप्सरा। मलाई त घरको निकै किलकिले, श्रीमत निकै किलकिले, कुन बेला झुन्डेरै मर्छु होला जस्तो लाग्छ हौ। ताली ठोक्नु न क्या पर
कोरोना भाइरसै भित्र छिरेर निक्लेर जाँदा पनि थाहा नपाउने खालको हो मान्छे
के खालको होला। म त गीत पनि हरिपै गाउँछु, हल्का गाएर सुनाइदिन्छु। गाई त आरिन्छ, गाई त आरिन्छ, तरुई देख्दा मन मतारिन्छ। कुइ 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 गर्दा चाहिँ गीतको रनक्कै बेग्लै हुन्छ क्या, त्यो टाइपको हो साँच्चै भने।
खड्काजीको यस्तो स्वर होला होइन। अब मेरी बासैबाटै मुस्कान पासा आयो भने के होला? मुस्कान पासाजी तपाईँलाई पनि स्वागत छ हाम्रो महोत्सवमा।
के भनेर ल्याएको पातमारा? म चाहिँ खतरा खालको मान्छे हो है, म चाहिँ त्यो फटौरीसँग दोहोरी गाउनु पर्यो भनेर आइरहेको थियो। कता मरेछ भनेको फटौरी, फटौरी भनेको त उमा श्रेष्ठ पो आएर मरेको रहेछ। मेरो त फेरि गीतै आफ्नै खालको छ भनेको है। तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो।
टुक्राको लाएर फुले पाखराले खाएछ भनेर कति हाँस्ने होला त, म चाहिँ हाँसेरै मर्ने भयो। यस्तो टाइपको होइन उहाँको। अब भद्रगोलतिर जाउँ, पुरानो भद्रगोल, अहिले नयाँ होइन। जिग्री पाडे आयो भने के होला? क्यारिकेचर सुन्ने कि नसुन्ने अरू? अलि यहाँ रौनकै आइरहेको छैन। सुन्ने नसुन्ने पछाडि? ओके, यताबाट जिग्री, यताबाट पाँडे छिरो।
मेरी आमैनी खत्तम भो बर्बादै भन्ने बित्ति होइन दाम्न तँलाई अघि नै मारीसँगले हँसाएर जानु पर्यो भनेर आउँदै थिएँ, कता मरेछ बित्ति।
पाँडे सोल्टी सकै गर्ने, कति ल्याङ गरेर आएको कि म त खतरै दिनु पर्यो भनेर आइरहेको छ कि रक्षा भन्दा पनि दामी सोल्टिने देखेर हल्का दिएको अवस्था, सकै गर्ने त।
मेरी आमैनी होइन तँलाई धादिङको केटाहरू खतरा छन् भन्ने कुरा बिर्सिस् कि क्या हो दाम्ना? अहिले मारीसँगले रामधुलाई हान्लान् नि।
पाँडे सोल्टी म भनेको खतरा खालको मान्छे हो कि रक्षा भन्दा राम्रो पाएँ भने त मैले त ट्याक्सी हानिदिन्छु, सकै गर्ने त। ताली पनि मैले ठोकिदिनु पर्ने होला होइन, सकै गर्ने। Thank you.
जिग्रीको यस्तो होला होइन, भरिसके राम्रै गर्ने प्रयास गरौँ न होइन, नमिलाउनु त जसले नि गर्छ नि। यताबाट भद्रगोलको पारो सक्यो। तपाईँहरूले दाइले के भन्नु खोज्नुभयो? ए दाइले दिएर आएको हो एक प्याक, यस्तै हो प्याक दिएपछि के भनौँ के भनौँ लागिरहन्छ। मोटु पातलो पनि तपाईँहरूले हेर्नु भएको छ नि? मैले नेपालमा पहिलोचोटि गरेको मोटु पातलो क्यारिकेचर पनि सुनाउँछु। मानिलिउँ मोटु पातलोको पुरै टिमै आयो, मोटु पातलो, डाक्टर झड्का, चिङ्गम, हसिनालाल सब टिम आयो धादिङमा पहिलोचोटि। फुरफुरी नगरीबाट आयो भने के होला? यताबाट मोटु आउँछ पुरै रामजी खाँड स्टाइलमा चस्मा सस्मा लगाएर, चस्मा खोइ
पुरै त्यही चस्मा लगाएर होइन,
यताबाट मोटु आउँछ।
अरे बड़े भैया खाली पेट मेरे दिमाग की बात नहीं चलती पतलू, अरे जल्दी कुछ सोचो, जय हो।
आइडिया, अरे माटू गरम गरम समोसे खाओ और भी रामजी खाड़ के गीत पे डांस करो।
यताबाट अर्को छिर्छ, उडी बाबा उडी बाबा मोटु और पतलू, अरे 20 वर्ष के तजुर्बा में ऐसा केटी को भी नहीं देखा।
त्यो त बेहोसै भएछ कि। यताबाट फेरि जोनको ग्रुप हुन्छ पुरै डन खतरा, यताबाट पुरा साइड साइडमा भन्सार राखेर आइरहेको हुन्छ। बुझ बुझ कविता का बच्चा, अरे कविता का छोरा, अरे कान बनेगा जान, अरे जान बनेगा बडान, मुझे रोकेका कौन, अरे जान के छोरा छोरा। त्यसलाई पनि तल आउने भनेको चिङ्गम, नेपालको रमेश खरेलभन्दा कडा इन्सपेक्टर चिङ्गम, आफै पेस्तल पड्काउँदै आफै बेहोस हुन्छ फेरि। यस्तो डेन्जर कि टक्क पेस्तल झिकेर आउँछ, यता जोन बसिरहेको हुन्छ, मुझे छोडा।
अयो यार जोन रोक जाओ, अयो यार my name is Herta Chingam, अयो यार चिंगम का चुगल बचना इम्पॉसिबल, अयो यार जोन रोक जाओ, अयो यार my name is Herta Chingam, yum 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 possible, अयो यार नेपाल आमा के कसम, अयो यार धादिङ के कसम, जोन रोक जाओ, नीचे आओ। Thank you, thank you.
यस्तो टाइपको चिङ्गम फेरि। अब त्यहाँको फेरि आफ्नै कथा छ, उता समस्या होला भैयाको उधारो पैसा नउठेर टेन्सन।
अरे मोटू यार पतलू मेरा समोसा का पैसा कौन देंगे भैया?
कति 300को माछी भने 3000, 3000को धेरै त मरे पनि गर्दिनँ नि। अब 3000को बाँकी चाहिँ यस्तो टाइपको छ होइन, सबैको आफ्नो आफ्नो पीडा छ। अब यतातिर जाउँ, नेपालको समाजसेवी खतरनाक कमेडियन अग्रज कलाकार सीताराम कटेल धुर्मुस आयो भने के होला? गरौँ कि नगरौँ? सुन्ने नसुन्ने? हल्ला चाहियो। Thank you. 3000को हल्ला यही हो दाइ। सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्णलाई विशेष धन्यवाद भन्दै यताबाट पुरै धुर्मुस र सीताराम कटेल धुर्मुस र अनि सुनिल थापा राते काइला आयो। मामा भान्जा पुरा धादिङ मौसम हँसाउलाई। यताबाट मामा छिर्छ, भान्जा बाबु देवशेर सिंहले 120 विक्रेता ल्याएको कुरा तिमीलाई राम्रोसँग थाहा होला भान्जा। आइन्दादेखि यसरी तिमी बिच बिचमा नगराउ, के गर्छौ भान्जा?
म त बन्झारे तिमीलाई धेरै ल्याङ ल्याङ नगर मैले भन्ने छ।
भान्जा बाबु, मैले तिमीलाई यसरी नबोल्न भनेको बुझ्यौ होइन भान्जा? के कसो?
म त तिमीलाई करे बुढा अघिदेखि घुरेर हेरिरहेको थिएँ, 2 मिनट भेटाउनु मात्र यस्तो हान्छु नि मैले। कला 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 ताली बजाउने क्या यतिको हाँसेर बसेर होला।
भान्जा बाबु, अब तिमी घर जाने बेला भयो, के कसो भान्जा?
म त बन्झारे हाँस। Thank you. हल्का रमाइलो।
यस्तो टाइपको उहाँहरूको पनि सकियो। अब क्यारिकेचर त धेरै छ नेपालको नेताहरूको, सबैको गर्छु। आज भैँसी गाई कराउन बाँकी नै थियो, बाख्रा कराउन बाँकी नै थियो। अब बोका त के कराउने, हेर्दै म बोका जस्तो देखिँदैन क्या, त्यही भएर बोकाको गर्दिनँ। अब कति आमाहरूको यहाँ बिहानै पराल हालेर घाँस हालेर आउनु भयो होला, भैँसी कराउने बेला हुनु त घरतिर भैँसी कराइसक्यो त्यो बेला टाइपको। अस्ति एउटा रमाइलो घटना छ कि, पहिला पहिला हामी कालो केटाहरूलाई कहाँ टेन्सन हुन्थ्यो, कार्यक्रम भरिसक्यो बेलुका भइदियो हुन्थ्यो। गोरेहरूलाई कति मक्ख हुन्थ्यो, स्कुल पढ्दा पनि हामीलाई सरले दिनेश भन्दैन थियो है, लास्ट बेन्चको काले उँट रे। कम टेन्सन हुन्थ्यो। केटी माग्न गयो, छोरी केटा मन पर्यो, केटा ठिकै रहेछ हल्का कालो रे। ए कालोले के गर्छ, सर्छ? कम टेन्सन क्या, जहाँ गए पनि टेन्सन। कालो केटाहरूलाई बाटो पनि हो कालो दाइ भनेको रिस उठ्थ्यो, को कालो, तेरो बाउ काले खेल्छस् साले धादिङ घर रिस नउठा हानिदिउँ ल, दिइहाल्ने हो क्या। अहिले त हो आमा एउटा गीत आयो कि बजारमा कालेहरूको लागि, काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा नि बोल्दा नि देखिँदैन खोटो टुङ्छ ती आँखाले अङ्गु छानी छानी छानी, काले दाइ काले दाइ। त्यसपछि त कालेहरूको नाक त यति लामो, बाटो हिँड्दा पनि पुरा गोजीमा त्यो ब्याट्रीको कालो बोकेर हिँड्ने। ओ काले दाइ के छ भने भाइ रेडबुल खान्छौ रे क्या, एक्कासी चेन्ज क्या। फेरि फाइदा कहाँनिर भने आफ्नो गर्लफ्रेन्डले माया गरेर बोलाउँदा पनि मेरो कालु, मेरो राजा, मेरो कालु। मक्ख केटाहरू आमा राजा भने यार रिचार्ज हालिदिनुपर्छ भने 100 रुपियाँ हालिदिइहाल्छ, राजा हो नि त। गोरे केटाहरूलाई टेन्सन क्या, गर्लफ्रेन्डले माया गरेर बोलाउँदा
मेरो गोरु
भन्न मिल्यो। यति बेला हामीलाई फाइदा। यस्तो भुन्टी केटीहरूलाई पनि फाइदा छ। पहिला पहिला केटीहरू यति लामो हिल चप्पल लगाएर हिँड्थे, जुत्ता लगाएर हिँड्थे, कसैले भुन्टी भन्यो भने तेरो बा भुन्टी तँलाई म दाइलाई भनेर यस्तो गर्छु नि, तँलाई के रे तेरो भुन्टी, यसै गरी सराप्ने। निशान भट्टराईले एउटा गीत गायो, भुन्टी तिम्रै माया लाग्छ मलाई ओइ भुन्टी ओइ भुन्टी।
अझ त बाटो हिँड्दा केटीहरूलाई भुन्टी भन्नुपर्छ, thank you दादा एकछिन पर्ख्नु ल, म चप्पल खोलेर आउँछु फोटो खिच्नु त।
पुरै के अझ भुन्टी भइदिएर भने। यो गीत सङ्गीतले कतिपय कुरामा फाइदा पनि भइरहेछ। तर प्रताप दासले एउटा यस्तो गीत गायो, मेरो लागि त्यो गीत चाहिँ दुर्भाग्य, गर्लफ्रेन्डले छोडेर गई। गीत आयो केटाको, मध्यरात भइसक्यो बोतल रितियो, माइनस डिग्री ठन्डीमा माहौल चिसियो, आऊ न गरौँ रमाइलो। धेरै मैले ह्याङ नगर न ल्या, मोटरसाइकलमा पछाडि बसेर घुम्न जाउँ मायालु बुलेट बाइकमा। अनि पल्सर हुने चाहिँ के भैँसी चराउन जाने, बाइक नहुन्छ के भतेर मात्रै खान जाने। साला त्यही दिन गीत रिलिज भएछ, लभ परेको 3 दिन 3 महिना भएको थियो। केटीको बेलुका फोन आयो, केटीको फोन आयो पहिलोचोटि, सदा आफैले गर्ने गरेको थियो, मक्क परेर फोन उठाएर भन् त भनेको त सुनिस् न मेरो दिनेश बाबा। अचेल केटीहरू फेरि बिहे अगाडि नै बाबा, एउटै मान्छे दुईजनाको बाबा, छोराछोरीको नि बाबा, श्रीमतीको नि बाबा। कहिलेकाहीँ त म त त्यो अगाडि बाबा जस्तो पो लाग्छ त,
मेरो बाबा भोलि घुम्न लैजानु न ल रे।
आमा म त 3 बित्ता उफ्रेको, दाइ पैसा सकियो बस्नु न त्यहाँ, 5000 थपेर दिनुपर्छ होइन, सकेकै छैन मेरो अलिकति। भोलि घुम्न लगिसेन बाबा रे, अनि केमा लाने भनेको बुलेट बाइकमा। यी लान्छ तँलाई बुलेट बाइकमा, मेरो 220 को पल्सर त बुलेट कहाँबाट ल्याउनु सक्दिनँ जा भनेको। पहिलो गएछ टडक चलाउने ड्राइभरसँग, टडक ड्राइभर यस्तो परेछ भुइँसी बोक्ने। अस्ति पोखराबाट कार्यक्रमबाट फर्किँदै थिएँ, पोखरामा मुगलिनमा भुइँसी रोकिरहेको छ टडक, पुरा केटी त भुइँसीमाथि चढेर। जो केटीहरूले बुलेट बाइकको।